यो बालेन शाह जुन मेयर भएर आउनुभएको छ, एक नम्बरमा मलाई त कस्तो फिल भएको छ भने जहाँ तहीँ फोहोरको डुङ्गुर डुङ्गुर हुन्थ्यो, एक दुई वर्ष बढी भइसक्यो यो फोहोर हामीले कहीँ पनि देख्न पाएका छैनौँ।
हजुर।
सडक ठुलो भयो, हिँड्दाखेरि मान्छेको कुममा जोडिएर हिँड्नु पर्थ्यो, ड्याङ्ग कुमले कुम हान्थ्यो, सरी यार भनेर हिँड्थ्यो हिँड्ने बेला न्यु रोडमा।
न्यु रोडमा।
अब अहिले आनन्द साथ झोला बोकेर हिँड्दा त्यो मान्छेसँग टच गर्नु पर्दैन, मैले ऊ आफ्नो बाटो हिँडेको छ, म आफ्नो बाटो हिँड्छु, कति आनन्द छ। यस्तै मेयर जस्तै चारजना नेपालमा नेता भयो भने नेपाल राम्रोसँग बन्छ।
अब जात्राहरूमा पनि हरेक ठाउँमा जानुहुन्छ, अब त्यहाँका जनताले कस्तो स्वागत गर्छ, त्यो मनै मिलेको के।
इतिहास मर्नु भएन। प्राचीन जुन महत्त्व छ, प्राचीन कालमा जस्तो शैलीमा बनेको थियो, जस्तो खालको बनेको थियो, त्यो जस्ताको तस्तै कायम हुनुपर्छ। त्यसमा यताउता कति पनि तोडमोड गर्नु हुँदैन।
काठमाडौँ भ्यालीमा उहाँले सारा मन्दिर जीर्ण भएको सबै उहाँले मर्मत गर्दै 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 आउनु भएको छ, रङरोगन गर्दै आउनु भएको छ, पुतली सिँगार्नु भएको छ। यसरी कसले चाहिँ गरेको थियो? कुन माइकल लाल आएको थियो यसरी यो मठ मन्दिरको सेवा सफा सुग्घर गर्नलाई? कोही आएको थिएन नि।
एउटा भर्खरको युवा हुँदा हुँदै पनि धार्मिक व्यक्तिको रूपमा देख्छु। सामाजिक व्यक्ति त यसै भइहाल्यो है, सामाजिक व्यक्ति नभइकन यो नगरपालिकाको मेयर भएर काम गर्न गाह्रै हुन्छ। त्यसैले उहाँलाई धार्मिक व्यक्तित्व पनि देख्छु।
हामी बाहिर जाँदाखेरि कुरा गर्छ नि, ओहो काठमाडौँबाट मेयर बालेन शाहले त धेरै राम्रो गर्दैछ नि।
हजुर।
हो त, मेसेजै राम्रो गरेपछि राम्रै जान्छ त।
हुन्छ, एकदम एक।
हो र उहाँले काम गर्नुभएको हामी देखिरहेछौँ, सारा यो काठमाडौँवासीले, नेपालभरिका मान्छे जनताले देखिरहेछन् होइन।
हो, पक्कै पनि।
त्यो गरेकोलाई त गरेको भन्नुपर्छ, राम्रो भएकोलाई राम्रै भन्नुपर्छ।
नेतामा त्यो कुरो हुनुपर्छ कि 10वटा कामहरूमध्ये 9वटा काम गल्ती गरे पनि एउटाका मात्रै काम गरिदियो भने पनि त्यो देशको लागि हुन्छ। अहिले त काम गर्नु पर्यो।
काम चाहिँ गर्नु पर्यो। अँ,
अहिले त नेताले के गरे त भन्दाखेरिमा कुनै पनि काम गरेनन्, एउटा पनि काम गरेनन्।
हो।
एउटा दुईटा त गरेर देखाऊ। जङ्गबहादुरले त नयाँ मुलुक फिर्ता ल्याएर देखाएको थियो, अरू सबै कामहरू गल्ती गरेको थियो, कुनै पनि काम राम्रो थिएन।
हो।
मैले नेताहरूलाई त्यही भन्छु कि एउटा देखिने काम गर्नुहोस् जनताको अगाडि, यसले यो राम्रो काम गर्यो। चन्द्र शमशेरले सती प्रथा हटाइदिए, दास प्रथा हटाइदिए।
हो।
बालेन शाहले जुन किसिमको गरेको म एकदम सराहनीय गर्छु उहाँलाई, किनभने उहाँले अहिले ठाउँ ठाउँमा गरेको देखिरहेको छु, तर कुनै कुनै ठाउँमा चाहिँ गरेको चाहिँ देखेन है हामीले। जस्तै टेवालमा जाउँ, टेवालमा गरेको छैन, उसले गर्न चाहेन।
दर्शकवृन्द, अहिले हामी महांङ्काल मन्दिर परिसरमा छौँ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ, धमाधम यो महांङ्काल मन्दिर परिसरलाई भत्काउने काम भइरहेको छ र यसरी यहाँ भत्काएर अझ राम्रो व्यवस्थित खालको मन्दिर परिसर बनाउनको लागि काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम काम गरिरहेको दृश्य देखाइरहेका छौँ। यसरी काठमाडौँ महानगरपालिकाले सम्पदाको संरक्षणको लागि, सम्पदालाई अझ राम्रो बनाउनको लागि धमाधम काम गरिरहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस किसिमको कामलाई अगाडि बढाएका छन्। यसरी मठ मन्दिरहरूको पुनर्निर्माण लगायत यस्ता किसिमका सम्पदामाथि महानगरपालिकाका मेयर बालेन शाहको अझ धेरै ध्यान गएको कारणले कतिले यस्तो आकलन पनि गर्दैछन् कि मेयर बालेन शाह एउटा धार्मिक व्यक्तित्व हो, राजनीतिक रूपमा अथवा विकास प्रेमी व्यक्तित्व त छँदैछन्, त्यसमा पनि धार्मिक व्यक्तित्व पनि हुन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। आज हामी यसैको सेरोफेरोमा रहेर तपाईँहरूलाई जानकारी गराउँदैछौँ।
हामीलाई जुन यहाँ सर्ने भनेर भनेको छ, तल जुन टिनको बनाइरहेको छ त्यो व्यवस्थित भएको छैन, व्यवस्थित रूपमा गरिदिनुहोस्, गरेपछि हामी तपाईँले भनेअनुसारको काम हुन्छ भनेर भन्यौँ हामीले। तर के भयो भने माथि कौसीमाथि हामीसँग सल्लाह नगरिकन नगरपालिकाको मान्छेहरू ड्याङ ड्याङ गरेर फोड्न थाल्यो। म त्यस बेला यहीँ खाना खाएर बसिरहेको टाइप पऱ्यो होइन, कसले गर्यो मलाई सब भन्न आयो, यहाँ हेरेको त ड्याङ ड्याङ खोलिरहेछ, किन भनेको, खोइ हामीलाई यही भन्नु छ, पख हामीसँग कुरा गरौँ, अहिले नफोड्नु भन्न पनि मानेन तिनीहरूले। हाम्रो त हाटाहाटै हुन खोजिरहेको थियो त्यो टाइममा होइन। त्यसपछि ल ठिक छ अहिले नगर्नु, तल व्यवस्थित भएसम्म हामी फोडिदिन्छु। अब कुनै व्यवस्थै नभइसकेको अवस्थामा त हामी छोड्ने कुरा त भएन। महांङ्काल मन्दिरको ठाउँ भनेको राति भने जे पनि हुनसक्छ, यहाँ चोरी फटा रेप सबै कुराहरू भइरहेको हुन्छ यहाँ। अनि त्यस्तो ठाउँमा कुनै व्यवस्था नभए हामी कसरी सरौँ? ठेकेदारको मान्छेलाई पनि बोला हामीलाई यस्तो फेसिलिटी हुनुपर्छ है, हाम्रो रुम हेर्न आउनुहोस्, यहाँको बाथरुमहरू हेर्न आउनुहोस्, त्यसको किचनहरू हेर्न आउनुहोस्, सब कस्तो कस्तो छ त्यो अनुसारको व्यवस्थित जम्न। हाम्रो फेरि यहाँ यो कुल देवताहरू छ, कुल देवतालाई सर्नुपर्ने, पूजा गर्नुपर्ने छ, त्यसको लागि त्यहाँ एउटा के शान्ति स्वस्ति गरेर गर्नुपर्छ। त्यो भुइँ भुइँ गरेर चाहिँ तपाईँले भन्नेमा भुइँ भुइँ त बोलाउन सक्दैन, त्यो व्यवस्थित गरौँ भने। अनि त्यसपछि त्यो 3 दिन अगाडि हामीले बोलायो, हामी त्यहाँ गरेर सब कम्प्रोमाइज गरेर अहिले गरेको छु होइन, सब कुरा मिलेको छ कि अहिले।
यो महांङ्काल मन्दिर परिसरमा यो पार्टीमा हाम्रो यो संस्था पनि 2011 सालदेखि नै यो संस्था यसको केन्द्रीय कार्यालय यहीँ रहेको छ।
हजुर हजुर
पटक पटक आएको भूकम्पले यसमा अलिक क्षतिहरू भएको छ, त्यसकारण यसलाई पुनर्निर्माण गर्न अति आवश्यक नै हो।
हजुर हो हजुर
काठमाडौँ महानगरपालिका परिवारबाट यसमा जुन चाहिँ यो बजेट विनियोजन गरिदिनु भएको छ, यो साह्रै सराहनीय योग्य काम छ।
हजुर
यसलाई यसको चाहिँ साबिकै ऐतिहासिक अस्तित्व नै झल्किने गरी यसको बनाउने भन्ने किसिमको चाहिँ यसको हामीलाई पनि जानकारी आएको छ।
हजुर हजुर
म त यो निर्माण यो हुन लागेको म एकदम खुसी छु र नगरपालिका हाम्रो यहाँका पुजारी, आदरणीय पुजारीहरू र यसमा सम्बन्धित सहयोग गर्नेहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। एक त पुरानो होइन, 2072 सालको भूकम्पले अझ यसलाई थिलथिल बनायो।
हजुर हजुर,
तपाईँहरू पनि कार्यालयमा बसिरहँदा ओहो केही भयो भने त भत्केला कि भन्ने खालको तपाईँहरूलाई पनि मनमा परिरहन्थ्यो होला पक्कै पनि।
हो, नेपाल त भूकम्पीय क्षेत्र भएको हुनाले यो भूकम्प त आइ नै रहन्छ।
हो
यसलाई चाहिँ सरकारले अब यो स्थानीय सरकारहरूले पनि यसलाई सचेतना गरिरहेछ, भूकम्प आइरहने सक्ने भएको हुनाले यस्तो चाहिँ जोखिम रहेको भवनहरू यो निर्माण नै गर्नुपर्ने हो।
हजुर हजुर
जुन महानगरपालिका कदमप्रति म चाहिँ एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
एकदम खुसी हुनुहुन्छ पक्कै पनि।
हजुर, म खुसी छु, यो बनाउनै पर्ने।
महानगरले गरेको काम एकदम राम्रो, गजबको छ। यो काम एकदम म मान्छु। महानगरपालिकाको मेयर बालेन्द्र शाहको त शुभचिन्तकै हुँ म। रिस गर्नु खुट्टा तान्नेले केही पनि गर्न सक्दैन। बालेन्द्र शाहको कामलाई चाहिँ सारा नेपाली जनताले एकदम चाहिँ यसै गरेका छन्। सडक ठुलो भयो, हिँड्दाखेरि मान्छेको कुममा जोडिएर हिँड्नु पर्थ्यो, ड्याङ्ग कुमले कुम हान्थ्यो, सरी यार भनेर हिँड्थ्यो हिँड्ने बेला न्यु रोडमा। अब अहिले आनन्द साथ झोला बोकेर हिँड्दा त्यो मान्छेसँग टच गर्नु पर्दैन, मैले ऊ आफ्नो बाटो हिँडेको छ, म आफ्नो बाटो हिँड्छु, कति आनन्द छ। यस्तै मेयर जस्तै चारजना नेपालमा नेता भयो भने नेपाल राम्रोसँग बन्छ। त्यो यो एक ट्रक चाहियो नि के, एक ट्रक चाहिँदै चाहिँदैन।
यो संस्कृति र संस्कारको लागि त यो काठमाडौँ अत्यन्तै महत्त्वपूर्ण छ। अन्यत्रसँग अरूसँग तुलना गर्नै मिल्दैन। यहाँको संस्कृति, यहाँको रीतिरिवाज, चालचलन, यहाँका जुन वस्तुहरू छन्, जुन चाहिँ मन्दिरहरू छन्, जहाँ चाहिँ पुरातात्विक वस्तुहरू छन्, सांस्कृतिक वस्तुहरू छन्, यसलाई जोगाउनु नै अत्यन्तै महत्त्व हुन्छ। र यो धार्मिक व्यक्ति नभइकन यसको यो सम्भव छैन। यदि उहाँ धार्मिक नहुने हो भनेदेखि यो सम्भव छैन। धार्मिक व्यक्ति आएर मात्रै काठमाडौँमा चाहिँ यसलाई पुनरुत्थान गर्न सक्छ। गर्दै जाँदा कुनै कुनै गल्तीहरू भइहाल्यो होला, के होला, बाटो भत्काउँदा, बाटोको छेउका टहराहरू भत्काउँदा त्यहाँ सामान्य जनताहरूलाई असर परेको छ होला, त्यो आफ्नै ठाउँमा छ। कुनै काम गर्दै जाँदा बढी गर्नुभएको होला, त्यो आफ्नै ठाउँमा छ। अहिले कमिसन र पैसाको लोभमा दुनियाँ छ, नेता त्यहीँ भुलेका छन्, त्यसमा फस्नु हुँदैन।
अहिले बालेन शाह काठमाडौँमा आइसकेपछि, मेयरको रूपमा आइसकेपछि केही परिवर्तनहरू देखियो, कामहरू राम्रो भइरहेछ भन्छन्, तपाईँले के देख्नु भएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
विकासका कामहरू अलिकति परिवर्तन भएको देखेको छु र उहाँको एउटा अलिकति अडान छ, यो काम गर्न हुन्छ र यो काम गर्न हुँदैन भन्ने यो आफ्नो अडान, त्यसलाई मैले राम्रो सकारात्मक रूपमा हेरेको छु।
हजुर
बालेन शाह मेयर भएर आइसकेपछि चाहिँ यस्तो किसिमका मठ मन्दिरहरू भयो अथवा हिटीहरू खोज्ने भयो, सम्पदाहरूको संरक्षणमा अलिकति बढी नै महानगरले ध्यान दिएको जस्तो हामी देख्छौँ, तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, वास्तवमा यो परिवर्तन आएको नै छ। यो बालेन शाह जुन मेयर भएर आउनुभएको छ, एक नम्बरमा मलाई त कस्तो फिल भएको छ भने जहाँ तहीँ फोहोरको डुङ्गुर डुङ्गुर हुन्थ्यो, एक दुई वर्ष बढी भइसक्यो, यो फोहोर हामीले कहीँ पनि देख्न पाएका छैनौँ, होइन?
हजुर
यस्तो राम्रो भएको छ, यो राम्रो भएको छ, सफा सुग्घर बाटो अब चाहिँ अलि सिस्टमेटिकली बनाउने, चौडा बनाउने, अब पेटीहरू निर्माण गर्ने, यस्तो सराहनीयोग्य काम छ। र यस्तो धेरै ऐतिहासिक अस्तित्व यो हाम्रो चाहिँ ऐतिहासिक यो मठ मन्दिरहरू यो नयाँ बनाउने, जीर्णोद्धार गर्ने यस्ता कुराहरू यो धेरै भएको हामीले चाहिँ न्युजबाट हेरेका छौँ, कहीँ कहीँ हामी आफू पनि गएका छौँ।
फुटपाथहरू हटेको छ। हो
यो अति राम्रो, अति सराहनीयोग्य चाहिँ काम गरिदिनु भएको छ। अझ पनि कहीँ कतै यस्तो बाँकी छ भने यो हाम्रो ऐतिहासिक यो नगरी हो यो, होइन? यो मन्दिर मन्दिरले भरिएको नगरीमा यस्तो संरक्षण त हुन जरुरी छ। उहाँ नगरपालिका, महानगरपालिका परिवारबाट यो चाहिँ यो भएको काम उहाँहरूप्रति एकदमै कृतज्ञता ज्ञापन गर्छु म, धेरै खुसी छु म चाहिँ।
अनि यसरी मठ मन्दिरमा पनि अलिकति बढी लगाव देख्दाखेरि विकाससँग सम्बन्धित कामहरू गर्ने त छँदैछ, मेयर बालेन चाहिँ अलिकति धार्मिक व्यक्तित्व पनि हुन् कि भन्ने खालको मान्छेले आकलन गर्न खोजेका छन्, हजुरले कसरी हेर्नुहुन्छ यसलाई?
हो, मलाई पनि अब तपाईँले भन्नुभएको यो धार्मिक विचारबाट अभिप्रेरित भएको नै जस्तो लाग्यो।
त्यस्तो भावना भएको हुनाले नि यो मठ मन्दिर र व्यापक रूपमा जीर्णोद्धारहरू, मर्मर सम्भारहरू नयाँ बनाउनेहरू भइरहेछ नि त। अब काष्ठमण्डप हेर्नुहोस् कस्तो राम्रो बन्यो होइन, यावत कुराहरू बनिरहेछ।
त्यो त पहिले नै बनेको कुरा हो, मेयर बालेन आएपछि बनेको हो कि फेरि अन्यथा होला, फेरि यो पनि बालेनले बनाए भन्ने खालको मेसेज गयो भन्ला फेरि होइन।
यो त होइन, अब यो त भूकम्प पीडित यो प्राधिकरणले बनाएको हो त्यो होइन।
हो हो हो, पक्कै पनि पक्कै पनि।
बनाए पनि काठमाडौँ नगरमा परेको हुनाले अब त्यो बालेनसँग हरेक चाहिँ यो संरचनाहरू जोडिन्छ कि जस्तो लाग्यो कि मलाई त।
हो हो, पक्कै पनि।
किनभने हाम्रो नेपाली नै हो होइन, नेपालीमा यति भावना भएको त त्यो जातको कुरो होइन, यो भावनै ठुलो कुरा हो।
हो हो,
यो अत्यन्तै पुराना छन्, जीर्ण अवस्थामा छन्। ती जीर्ण अवस्थामा रहेकालाई अहिले 72 सालको भूकम्पले झन् त्यसलाई खतम, क्षति पुर्याएर झन् खतम बनाइदियो। त्यसले गर्दा यो जस्तो अवस्थामा निर्माण गरिएको थियो जस्ताको तस्तै पुरातत्व विभागले अथवा यो संस्कृति हाम्रो संस्कृतिसँग सम्बन्धित रहने गरी जस्ताको तस्तै रहने गरी यसलाई निर्माण गर्नुपर्छ। यसलाई नयाँ आधुनिकताको नाममा नयाँ शैलीबाट निर्माण गर्न उपयुक्त छैन र यसलाई पुनः निर्माण गर्न आवश्यक छ। यो काठमाडौँ महानगरपालिकाले यो जुन कार्यको थालनी गर्यो यो अत्यन्तै सराहनीय छ, उत्तम छ।
काठमाडौँमा हाम्रो चाहिँ यो सांस्कृतिक सम्पदाको संरक्षण नेवार समुदायबाट गरेको छ। उहाँलाई यो विषयमा चाहिँ उहाँलाई जानकारी रहेछ के यो यहाँका नेवार बासिन्दाहरूको चाहिँ भावनालाई कदर गर्दै यो संरचना जसरी एउटा चाहिँ पुरानो शैली छ त्यसैलाई नभट्किने नबिग्रिने गरेर त्यसैलाई चाहिँ त्यही हिसाबले बनाउँदै आउनु भएको छ।
हो।
त्यही ठुलो कुरा भयो।
नेवारी जात्राहरूसँग त लपक्कै भिजेका भन्छन् कि बालेन है।
बिजेको हो। अब जात्राहरूमा पनि हरेक ठाउँमा जानुहुन्छ, अब त्यहाँका जनताले कस्तो स्वागत गर्छ, त्यो मनै मिलेको के राम्रो भएको छ।
इन्द्र जात्रा हेरौँ, हाँडी गाउँको हाँडीको काइनोको जात्रा हाँडी गाउँमा अस्ति गएर झमझम नाचिदिनुहुन्छ।
जानुभएको छ, जहाँ पनि जानुभएको छ। अब हाम्रो नेपालको एउटा सम्पत्ति भनेको कला संस्कृति हो नि त होइन।
हो हो, पक्कै पनि।
देश विदेशले चिन्ने पनि नेपाल त एउटा मन्दिरको देश भन्छ, मन्दिरै मन्दिर भएको देश भन्छ।
हो हो,
यहाँको पुरातात्विक महत्त्वका चाहिँ धेरै संरचनाहरू छ, त्यहाँको मान्छेहरू एउटा धर्मप्रति आस्था भएको मान्छेहरू छ। त्यसकारण यहाँ हरेक चिजको चाहिँ पुरानै शैलीमा यो संरक्षण गरेको छ भन्ने मेसेज त गइहाल्छ त होइन।
भनेपछि मेयर बालेन शाहले काठमाडौँलाई काठमाडौँकै जस्तो खालको रूप थियो, कला संस्कृति सभ्यता, त्यसलाई यथावत राखेर विकास गर्दैछन् भनेर बुझ्नु पर्यो।
म चाहिँ त्यसरी बुझ्छु। हाम्रो काठमाडौँभन्दा बाहिरका मान्छेहरूले पनि यहाँको जुन निर्माण र संरचनाहरू बन्दै आएको छ नि, त्यसको उहाँहरूले पनि सराहना गर्छ।
बेसी।
हर हामी बाहिर जाँदाखेरि कुरा गर्छ नि, ओहो काठमाडौँबाट मेयर बालेन शाहले त धेरै राम्रो गर्दैछ नि।
हजुर।
हो त, मेसेजै राम्रो गरेपछि राम्रै जान्छ त। अब ठिक छ, उहाँलाई चाहिँ अझ उत्साहित भएर काम गर्न म अनुरोध गर्छु होइन।